Back to my new vlog. आज चाहिँ हामी यहाँ आएको छौँ। म चाहिँ यहाँ पेन्ट बनाउँदैछु। मामा पनि हुनुहुन्छ।
मामा कहाँ जान आँटेको?
मामा चाहिँ कमाल जानु हुँदैछ। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर धान काट्नु बाँकी छ। अब पानी पर्छ भनेर जानु हुँदैन।
Let's go guys. अब चाहिँ म गाउँ जाँदैछु। गाउँ चाहिँ किन जानु आँटेको भन्दाखेरि चाहिँ धान काट्नु पर्ने छ, त्यसको लागि जानु आँटेको। धान चाहिँ काट्नु पर्ने छ अलिअलि, जस धेरै पानी परेको छ नि त, आजसम्म पानी परेको छ, हिजोसम्म पानी परेको छ। अनि हिजोसम्म पानी परेकोले गर्दाखेरि चाहिँ धान चाहिँ कुरिसक्यो क्या, त्यही भएर चाहिँ आज चाहिँ म हतार हतार, हिजो फोटोसुट थियो, फोटोसुट भएर चाहिँ आज चाहिँ कस्तो भइदियो भने फोटोसुटदेखि आज एडिट गर्नुपर्ने थियो। आज फेरि गेम पनि हेर्नु जानु भन्दै थियो साथीले, आज अलिकति नभ्याउने रहेछ, त्यही भएर चाहिँ आज चाहिँ म धान काट्न जाँदैछु। सो let's go guys. नानीलाई चाहिँ तलसम्म पुऱ्याउनु लाग्यो, चाबी नलगाउनु। म अब घर जाँदैछु। सो मेरो हन्डा लुकाटियर यहाँ छ। अब let's go guys. नानी जानुभएको? बतासले उडाइ लग्यो मन मेरो। म चाहिँ यो बाटो जाँदैछु। म चाहिँ दमकबाट चाहिँ यता अलिकति ओह्राएर चाहिँ उकालो लागेको छु। उकालो चाहिँ किन लागेको भन्दाखेरि यताबाट सिधा गयो भने केर्खा बजारबाट निस्क्यो भने चाहिँ गर्मी भन्दा पनि गर्मी त त्यो अवश्य छँदैछ। एन्ड अर्को भनेको धुलो खाइन्छ क्या बढी, लास्ट चाहिँ धुलो खाइन्छ माकुरी। त्यही भएर चाहिँ म यो बाटो जहिले निस्किन्छु नि त। अनि यो बाटो चाहिँ राम्रो छ, किन भन्दाखेरि ओ दामी हिमाल देखिरहेको छ यार, कस्तो दामी हिमाल देखेको। ओ my God, कुन हिमाल हो? तर कत्रो हिमाल देखेको क्या यो अल्गोना अहिले सायद पनि पर्ने होला यो होइन। Look at this, oh my god. मैले झापा त्यसै राम्रो भनेको छु त होइन। वाउ, झापाबाट हेर्दा इलाम देखिन्छ। ओ my God, इलामबाट हेरेर झन् इलाम झन् दामी देखिन्छ। यस्तो रमणीय ठाउँ कहाँ होला? सो यो चाहिँ धान खेती गरेको, यो चाहिँ पानीले धेरै कुट्यो क्या, त्यही भएर पनि यो पानीले धेरै कुटेर खेती किसानले पनि कति सहिनु क्या, आमामा यस्तो धेरै होइन। अब धान रोप्ने बेलामा सुक्खा पानी नै पानी छैन, अनि जब काट्ने बेला भयो भनेपछि पानीले कुटेको कुटेकै गाह्रो छ खेती किसानी गर्नेलाई। फाइनली म चुलाचुली एन्ट्री गरिसकेको छु। यो चाहिँ 2 नम्बर पर्छ, मेरो चाहिँ 1 नम्बर हो। सो फाइनली म यहाँ 2 नम्बरमा छु। अब म चाहिँ सिधा जाँदैछु, सिधाबाट तेर्सो लाग्नु पऱ्यो, तेर्सोबाट बाङ्गो ए खटिछ खटिछ। घर आइसकेको छु। अनि घरमा चाहिँ अब धान काट्नु पर्ने त धेरै रहेछ। यहाँ पनि छ, यहाँ माथि पनि छ, अनि यहाँ तलको यो खुट्टीहरू। यस आज पेलाइ राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। यो देखिरहेको यो उयो पनि काट्नुपर्ने हुन्छ, उयो अनि यो देखिरहेको 2-3 खुट्टी यो यहाँदेखि तल चाहिँ मामाहरूको पर्छ, अनि यो चाहिँ हाम्रो पर्छ। अब यो चाहिँ काट्नुपर्ने हुन्छ ट्र्याक्टरले। हाम्रो मम्स चाहिँ धान काट्नुहुँदैछ ऊ पर, एक्लै एक्लै धान काट्नुहुँदैछ बिन्दास छ। म चाहिँ ट्र्याक्टर ल्याउनु जाँदैछु। अब ट्र्याक्टर चाहिँ मामाहरूको तल घरमा ट्र्याक्टर ल्याउनु जाँदै गरेको, अनि ट्र्याक्टरमा चाहिँ धान काट्नुपर्ने हुन्छ। छैन हौ, सबैले काटेछ, अब काट्ने हो नि। यो चाहिँ पानी धेरै परेर पनि यस्तो भएको क्या, मतलब मान्छेको कन्सेप्ट नै पानी पानी होइन, त्यही भएर पनि गाह्रो छ पानी पर्नु। यो खुट्टीहरू काट्नुपर्ने हुन्छ। आजको त्यस मौसम चाहिँ घाम लाग्दैछ, हेरौँ आज कस्तो हुन्छ। धान चाहिँ काट्ने नै हो जसरी भए पनि। सो यो ट्र्याक्टर अब यसलाई चाहिँ मैले मिलाएर काट्नुपर्ने हुन्छ। सो यो ट्र्याक्टर अब भान्जाको हातमा। सो म चाहिँ किन अहिले चलाइनँ भन्दाखेरि चाहिँ बिहान बिहानै शीतमा चाहिँ धान काट्दैन अरे क्या। किन भन्दाखेरि मलाई पनि थाहा थिएन होइन, यो चाहिँ अहिले भर्खर मामाले भन्नुभयो। अनि म फेरि घर जाँदैछु, बिहान बिहानै काट्दैन भनेपछि भरे दिउँसो दिउँसोतिर काट्नुपर्छ जस्तो छ। अहिले उतो छ अरे हौ, बिहान बिहान चिसोमा हुँदैन अरे क्या, बिहान बिहान चिसो शीतमा हुँदैन अरे हौ। के चाहिँ दिउँसो काट्नु अरे हौ। म चाहिँ घर डाँडा गएको छु, घर डाँडा जाँदैछु। किन गएको भन्दाखेरि चाहिँ त्यहाँनिर धान हेर्नु, धानमा चाहिँ पानी कतिको छ छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। यो धान चाहिँ यो त्यस्तो पानी अस्ति मैले पटाएको थिएँ यो पानी, ओ रहेछ यार पानी। कसरी काट्नु यो धान? मम्मी यो धान कटाइ आज हुन्छ र? एकदम यहाँ चाहिँ पानी छ अलिअलि। के मैले भोलितिर गर्दा पनि हुन्छ भनेको नि, भोलितिर गर्दा पनि हुन्छ भनेको। भोलितिर गरेको भए चाहिँ आज म उता गोल खेल्नेको हेर्नु जान्थेँ, एपिएफको छ अरे तल दुधेमा, त्यहाँ जानु पऱ्यो भनेको थिएँ, तर आज भएन। खासमा चाहिँ म धान काट्नु भनेर आएको थिएँ, अनि धान चाहिँ कटाइ होला जस्तो छैन आज। अनि किन भन्दाखेरि पानी, मैले चस्मा कहाँ राखेँ, चस्मा कहाँ राखेँ बिचबाट चस्मा देखिस् कहाँ राखेँ मैले चाहिँ चस्मा भेटिनँ। अब म यतिकै जान्छु मायासाला। चस्माले चाहिँ अलिकति सेफ्टी हुन्थ्यो क्या, फेसलाई सेफ्टी गर्थ्यो। चस्मा भेटिनँ, अब कहाँ पुग्यो पुग्यो, चस्मा पनि भेटिनँ, चस्मा पनि भेटिनँ। चस्मा कहाँ गयो? औँला पनि एउटा दुइटा रहेछ चस्मा। मैले चस्मा चाहिँ कहाँ राखेँ क्या?
उसको चाहिँ क्यामेरा चाहिँ छैन।
म चाहिँ यहाँ आशिष दाइको ड्रोन उडाउन आँटेको छु, अनि यो केबल चाहिँ नभरी मेरै फोनको चार्जरले हुन्छ कि भन्ने आश चाहिँ एकचोटि ट्राई गरिरहेको छु। ल बिस्तारै गर्नु,
बिस्तारै त अनि योभन्दा चाहिँ कति बिस्तारै हो। यो चाहिँ निक्लिँदैन,
यो निस्किन्छ, बिस्तारै गरेर म आफू निकाल्छु। हेर्ने यो त गिम्बल भयो त।
सानो गिम्बल हुँदैछ है।
बिस्तारै बिस्तारै गर्नु। मेरो चस्मा भेटिएन। अब म दमक हिँडेको, खानासाना यहीँ खाएँ, अनि एकछिन ड्रोन सोन उडाएँ। हजुर ए होइन, जान्छु भने पनि थाहा भएन नि त, भरे भेनालाई पठाइदिनु नि त, भरे भेनाले पठाइदिनु नि त। ऊ कोही छैन। म चाहिँ अब दमक जाँदैछु एन्ड आज दमक गएर फेरि फुटबल हेर्नु जान्छु भन्ने चाहिँ छ। जान्छु जाँदैन त्यति बेला थाहा हुन्छ, किनभने टिकट 200 रुपियाँ नि त, पैसा छैन मसँग। सो त्यसैले अब let's go guys. म चाहिँ एकछिन बाह्रगोठेमा पनि निस्किनु पर्छ। बाह्रगोठेमा चाहिँ त्यहाँ नानाको घर छ, नानाको घरमा चाहिँ त्यहाँ फोन लगेर बनाइदिनु पर्ने भन्नुहुन्थ्यो, त्यसैले नानाकोमा एकछिन निस्किनु पर्छ। त्यस पछाडि मात्रै म दमक जान्छु। अहिले म हिँड्दैछु, भान्सारमा आएको छु। भान्साको घर चाहिँ यहाँ। नानालाई चाहिँ यहाँ पर भेटाएको थिएँ मैले। खरानी छ क्या हो। नमस्ते भेना, त्यो फोन हिजो भान्जाले भनिँदै थियो के?
ए त्यो भयो फेरि चार्ज भयो।
ए चार्ज भयो?
अँ 100 पुगिसक्यो।
ए मलाई हिजो भान्जाले भन्दै थियो,
हिजो के भएर चार्ज भएन क्या? होइन यहाँ 100
बनाइदिनुमा भन्दै थियो मलाई। त्यो फोन चाहिँ खासमा के भयो?
91 पुगिसक्यो। खै के अब हिजो अटोमेटिक के भएर लागेन क्या?
फोन त नयाँ जस्तो छ फेरि।
अहिले हिजो त फेरि रात दिन बिहान रातभरि भएन, अहिले फेरि भयो फेरि बिहान लगाएको त। धान भाइ धान कसरी कि लडायो हावाले?
छैन नि, त्यस्तो लडा छैन हाम्रो चाहिँ।
उँधो त बिजोग
अरूहरू त पुरै झापाको खोइ के भएको नि,
काटेको छैन नि। झापा लडा लडा ल यहाँ त बिजोग बनायो नि हौ मान्छेको पर पर लडाएर हो सोथर सोथर
ठिकै चलिरहेको छ। ए हुन्छ ल, चल्छ भने भइगयो नि।
चल्छ भाइ।
हिजो निशानले बिहान होइन अघि बिहान भर्खर पैसा हालिदिएको थियो, अनि हुन्छ नि म उतै कुरा गर्छु।
ए चार्ज भयो क्या आज? के भयो चलेन।
ए हुन्छ हुन्छ।
अनि कता
अब दमक म खासमा धान काट्नु भनेर आएको थिएँ,
पानी होला खेतमा नि
पानी हल्का फुल्का रहेछ, अनि त्यस पछाडि फेरि हातले काट्नु अल्छी लाग्यो, ट्र्याक्टरले काट्नु पऱ्यो भनेको, फेरि ट्र्याक्टरले पनि बिहान बिहानै
ऊ त पाउँछ त घन्टाको 1500 यहाँ त।
1500
अँ उता कति हो?
हो र ट्र्याक्टरले
अँ अँ त्यो काट्ने मेसिनले त 1500 त सस्तो नि 1500 अनि मान्छेलाई कम त
सस्तो रहेछ त नि। उता त 2000 2200 पो छ त।
त्यो लडाउने
अहो लडेको धान
होइन, धान काट्ने लडाउने, धान काट्ने होइन, अनि त्यो लडाउने हौ, धान लडाउने चाहिँ काट्ने सोताउने के कति अरे?
कुन ट्र्याक्टरको कुरा गर्नुभएको तपाईँ? अँ काट्ने मात्रै। 2000 2200।
यहाँ 1500 काट्छ हाम्रो।
कुन ट्र्याक्टर?
त्यही लडाउने अर्कै खालको हुन्छ यहाँ यसो ठेलेर धान काट्ने कुन चाहिँ खालको
फेटफेटे? त्यो त कहाँ आउँछ नि, ठुलो ट्र्याक्टर हो त,
ठुलो गाडी ल्याएको छ।
ठुलो मामाहरूको डिकुहरूको।
अनि
त्यो जोन्डियर हौ, जोन्डियर निलो पहेँलोबाट हुँदैन, ए हरियोबाट यत्रो ठुलो जोत्ने ट्र्याक्टर हुँदैन त्यो के डिकुहरूको छ नि,
यहाँ त हाम्रो खै अर्को खालको काट्यो भाइ। अँ त्यो धान काट्ने त त्यसै धान काट्छ।
पछाडि फर्काएर धान काट्छ नि।
ए
ए यहाँ 1500 महँगो नि भेना, महँगो नि त्यो त महँगो हो नि।
यहाँ त यसो 1500 घन्टाको। त्यहाँ चाहिँ कति
त्यहाँ त 1100 पो छ त।
1100 मात्रै?
ओहो
हामी त 1500 मान्छे ढाकाले तर छिटो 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 काट्दो रहेछ है।
छिटो त अब भेना यस्तो नि त, जुनै भए पनि काट्ने त समय उस्तै हो नि त, घन्टाको 1500 त धेरै हो नि यो त।
धेरै धेरै धेरै
अनि ट्र्याक्टरको 2200 2000 भनेपछि यो त घन्टाको त नि 1500 त धेरै हो नि हो।
1500। त्यसै कटाउनु समय छैन, कटाउनु पऱ्यो हामीले के मान्छे पाइँदैन।
ठिक छ कटाउनु नि, कता यता माथिको होला नि त भेना।
अँ
ए ल त्यसो भने म लागेँ भेना, ल अब म लाग्दैछु।
ल ल।
पर सन्देश दाइकोमा पनि छ, एकछिन निस्किनुपर्छ होला।
अनि
एनजीको काम छैन भन्दा
यो चाहिँ केटाहरूको लागि मैले यहाँ चोकमा साह्रै केटाहरू काम बेकार भयो कि क्यारम बोर्ड खेल्न नपाएर बिजोग छ, त्यही भएर मैले यो केटाहरूलाई यसो अल्मलाउनुको लागि मैले यो बनाउँदै गरेको।
अक्षय त के हो यो
अक्षर त फेरि डक्टरको अक्षर चाहिँ कस्तो हुन्छ?
गु छ नि,
डक्टरको अक्षर बुझ्छ?
त्यही डक्टर अक्षय त गु हुन्छ त नि। गेम हेर्न जाने अरे
जाने भनेको अनमोलले जाने रे।
कतिखेर? त्यो मुलासँग त भेटेको पनि छैन आएदेखि त।
तिम्रो लाइनमा थियो बेलुका
को
कि तान्नु मात्रै खोजेको?
अनमोल लाइभमा थियो?
ए उमा हौ, मेसेन्जरमा राति ग्रुपमा।
ए होइन, तानेको त्यो फेरि उ त नआउने रे, सुत्यो।
म त अब भाउजूले बिराम भएर नि त्यो भाउजूको बोल्ने बिराम छैन।
निशानले त यसो भन्दै थियो त, कानमा के खान खुसी भन सधैँ त कति हान्दैछ भन्दै थियो त।
निशाने मुजीले चाहिँ मलाई के चाहिँ सोचेको छ, म त के त्यस्तो बोकै जस्तो लाग्छ? म बोकै हो, बोकै छु जस्तो लाग्छ।
हो त नि,
म त्यस्तो बोका हान्नु भए निशान जस्तो बोका पनि थिएन क्या म।
कानमा के खान खुसी गर्यो भन्दै थियो त।
कहाँ के खाने खुसी गर्छ मलाई भाउजू बिराम भएर। कहाँबाट आएको अहिले?
गाउँबाट आएको अघि बिहानै गाउँ धान काट्नु भन्दा आएको भएन नि
किन जानु चाहिँ फेरि फोटो सुट गर्नुपर्ने भयो
होइन, धान नकाट्ने पऱ्यो त्यही भएर गएको।
अहिले?
भरे बल हेर्नु जाउँ न नि।
कति बजीतिर जा फोन गर न त मलाई, म अनि पसल बन्द गर्छु, अन्त तल म निस्किन्छु।
झर्ने केटाहरूसँग म पनि उताबाट आउँछु नि त, लाग्यो त्यसो भए भरे भेट। म चाहिँ जुन बाटो गएको त्यही बाटो फर्किँदैछु, यही बाटो हो। अनि धान काट्नु पाएछ आज, लड्छु होला झाट्टा अहिले धेरै चटक देखाइरहेको छु कि मैले, अहिले लड्छु होला फेरि। कस्तो दामी आज चाहिँ मौसम खुलिरहेको छ क्या। हिजोसम्म पानी पऱ्यो होइन, त्यस पछाडि हिजो चाहिँ कस्तो भयो भने हिजोको राति चाहिँ पानी पऱ्यो, त्यस पछाडि आज चाहिँ लास्ट दामी मौसम खुलिरहेको छ। यो माथि पाहाडहरू सबै देखिरहेको छ क्या, यस्तो दामी मौसम खुलेछ, हिमाल पनि देखिरहेको छ। दमक आइसकेको छु, रुममा पनि कोही छैन होला सायद। घाम यस्तो कडा, आमा सो होइन सर, रुमहरू सबै बन्द छ। के छ मेरो कम्प्युटरको हालखबर? सो अब चाहिँ एडिट गर्नुपर्ने हुन्छ। फाइनली म रेडी भइसकेँ। म चाहिँ कहाँ जानु भने फुटबल खेलेको हेर्नु जानुको लागि रेडी भइसकेँ। एन्ड म तयारी भइसकेँ। केटाहरू चाहिँ तल पशुहाटमा छ अरे, अब केटाहरूलाई पशुहाटमा भेट्नुपर्ने हुन्छ। गाडीलाई यहीँ छोडेर जाँदैछु म। सिटीमा छु एन्ड म सिटीमा बसेर जाँदैछु। अनि यो बाटो कति बेला पुगिने हो? केटाहरूले कल गरेको छ नि त, अनि कल गरेको छ। अब कति मिनटमा पुगिन्छ भन्दा 3-4 मिनट लाग्छ। तिनीहरूलाई घाममा सेकायो, तिनीहरू चाहिँ अघि पुगिसक्यो अरे, मलाई चाहिँ कल गरिरहेको छ। अब म चाहिँ जानुपर्ने हुन्छ, बोलाएको बोलाएकै छ।
रोजन यहाँ आइसक्यो, चिन्छ मलाई। रोजन यहाँ आइसक्यो पछिहाटमा। अब यहाँदेखि चाहिँ हामी बस चढेर जानुपर्ने हुन्छ। हाम्रो दाइहरू यहाँ छ। जति पनि बस आउँदैछ सबै फुल मात्रै आउँदैछ क्या। That's why हामी चाहिँ राम्रो बसको खोजीमा हो होइन। भन्नु न, भन्नु न।
हेर्नु जाँदै गरेको
कहाँसम्म होला हजुर? हामी घाम ताप्दै हो। धेरै पछाडि घाम लाग्यो, त्यही भएर हामी घाम ताप्दैछौँ बसमा नि।
हामी चाहिँ बसमा जाने भनेको खाली खोजेर छ, यस्तोमा भुत्रो खाली पाइन्छ। मैले चल्दिनु पऱ्यो
मेरो पेज ताने यहाँ। ल ल जाउँ जाउँ।
आउने ढिलो गर्छ के अहिले सब्जी बजारमा थियो बस हामी आउँदा
कि गाडी टु गाडी जाउँ, बाइक टु बाइक।
मलाई चिन्नु भएन होला, म चाहिँ मै हो है।
भेलु बाजेको छोरा भन्दै
भनेर हामी
के भएको?
कहाँ अट्छ त धेरै सुन्छ भरे उठ्नु पर्छ यार।
के भयो? ए अब हामी लाग्यो, यिनीहरू पछाडि बिस्तारै आउँछ, हामी चलिदियो।
चढाएछ नि। ए दुधे पनि चढाएन भने त फेरि
जाउँ अब उभिएर जानुपर्छ होला।
के को उभिन्छ हौ? कति दिन पछाडि चढियो,
सिट क्याप्चर हो।
कति पछाडि चढियो नि त।
दिदीहरूलाई दिउँ न, हामी बस्नु न यहाँ। नानीलाई बसाउनु न तपाईँहरू। कस्तो कति पछाडि बस चढेको लास्ट रमाइलो हुँदो रहेछ।
रमाइलो यहाँ गर्मीले।
अहिले माछा पो
यता पछाडि
भाइ जानु न, पछाडि खाली गइहाल्यो।
अहिले धुलो खाने,
यो इन्सल्ट भयो है मेलहरूलाई चाहिँ पछाडि, फिमेलहरूलाई सिट।
धुलोको इन्सल्ट वादर है।
नयाँ म्युजिक मारौँ, कपिराइट लाग्छ। अब हामी चाहिँ अब चमेरे सिटमा बसिसकेको छौँ। कन्फिडेन्स बढाइदिएको तिम्रो। यहाँ सबैजना बसको सुर्तामा छ, यता तु मेरो से प्यार करती है नहीं है।
यो बसमा चाहिँ यस्तै गाह्रो हुन्छ क्या जहिले पनि, त्यही भएर म बसमा हिँड्नु कहिले पनि मन लाग्दैन।
ल हजुर गयो,
यो हेर्न, यो चाहिँ बसेको।
धस्दै हुन्छ होला रोड, धस्दै छ नि।
अब यसरी गइयो,
परेन
अब हामी गइयो।
खोइ हिँडाउँदै बडी मसाज राम्रो हुँदैछ।
छिटो छिटो काखमा बसेकोले बढी भएर चाहिँ यसको राम्रो भएर त।
मेरो किडनी झर्नु आँटिसक्यो, हल्लायो साह्रै।
बाटो यस्तो नराम्रो छ नि त फेरि।
आयो भयो होला हौ यति साह्रो त।
म उठ्छु उठ्छु यार। यहाँबाट यहाँको आधी घन्टा भइसकिसक्यो यार, आधी घन्टा भइसकिसक्यो। अल्छी लागेर उफारेर उफारेर चाक उफारेर यहाँ निन्दा पो लाग्दैछ मलाई त। पाला इटारी पुगे यस्तो भयो यार। एक निन्दा पुरा मैले एक निन्दा पुरा ढल्केको निदा हालेछ।
होइन चाक भत्क्यो, आइपुग्यो। अब यहाँ चाहिँ इन्ट्रान्स यहाँ रहेछ, अब जाँदैछौँ।
ए सबै यहीँ पो हो गाडी के? निन्दै पुग्यो झन्डै। आइसकिसक्यौँ। लास्टै धुलो खाएर एकदम धेरै लास्टै अगाइयो, धुलो खाएर अगाइयो। धन्न हामीले गाडी लिएन रहेछ। उता पार्किङ गर्ने ठाउँ त हुने थिएन रहेछ। अन्त पार्किङ कहाँ गरिन्छ?
दुई चक्के भए पो यता अट्छ त होइन, हाम्रो त चार चक्के पो त अट्दैन।
दुई चक्के भए पो अन्त नि
कार कसैले स्क्र्याच हानिदियो भने
थोरै छोइदियो मात्रै भने पनि होइन।
स्क्र्याच पो हानिदिन्छ त।
फेरि हाम्रो कार फेरि खतरा, एकदम खतरा।
जाँदैछौँ है, जाँदैछौँ।
कता गएको? एन्ड हाम्रो लोकेसन यहाँनिर हो।
भिआइपी
के भयो अरे?
1000 अरे यता चल्छ।
के को अरे?
के हो
भिआइपी,
भिआइपी
भिआइपी गाडी हो यो। भिआइपी चाहिँ कहाँ छतमा बसेर हेर्नु पाइन्छ होला?
तर भिआइपी छ भन्दै थियो यार।
छ अरे। भिआइपी चाहिँ माथि बसेर हेर्ने होला नि त। ओइ भिआइपीको फुल फर्म के हो? ओइ कहिले त्यो च्यात्यो? पेन त च्यात्यो त।
के भन्छ? कति बजे सुरु हो? कसम 2:30 बजे हो।
बिहान होइन,
2:30 बजे।
गेम सुरु हुन 2:30 लाइफमा फर्स्ट टाइम म गेम हेर्न आएको, त्यो पनि पैसा तिरेर।
एउटा
यति राम्रोहरू टिकट काट्ने पैसा त पर हजारको किनिदिइहाल्थेँ नि म, होइन? के थाहा त नि अब।
होइन त नि टिकटको त।
टिकट काट, टिकट काट। कसरी गोटा हो?
हाम्रो बस कता गयो?
आइहाल्छ नम्बर। समय
तिनवटा माग न,
कसरी गोटा, कसरी गोटा हो?
सोध न।
कसरी गोटा हो टिकट?
हजुर 100 र 200।
कसरी गोटा हो? 100को चाहिँ कस्तो, 200को चाहिँ कस्तो?
100को बाँसवाला अरे, 200को चाहिँ यता सिमेन्टीवाला यता।
कस्तो काट्नु? बिहा त्यही राम्रो छ।
200 सिमेन्टीवाला
बस्नु जाने 1000को पनि पाइन्छ।
एउटाको 1000 रुपियाँ
हजुर
ए प्रति व्यक्ति।
तर्स्यो त हौ।
कुन त नि?
कुन हान्नु? 100 कि 200 हान्नु? बाँसकोमा हान्नु कि सिमेन्टको पनि त्यही हो, बाँसको पनि हुँदा त्यही हो।
उस्तै त
उस्तै बस्नु त जहाँ पनि त्यही बस्ने हो।
होइन, बाँसको भन्यो भने चाहिँ योतिर बस्नुपर्छ क्या, योमा। अर्को भने चाहिँ हामी कहाँ उयोमा बस्छौँ होला,
माथि सिमेन्ट छ क्या, 200को हान्नु होला नि।
माथिको त
अँ शीतल पनि छ क्या, ओए शीतल
भिआइपी हुन्छ क्या, कुन चाहिँ भिआइपी हो क्या।
त्यो माथिको
होइन हो।
200को चाहिँ कुन हो भन्ने कुरो हो।
अनि बस्ने ठाउँ हुन्छ, बस्ने ठाउँ त हुन्छ नि।
हजुर बस्ने ठाउँ अब खै हामीले त पठाउँदा त बस्ने ठाउँ पाइन्छ भनिन्छ, अब त्यहाँ गएर सेक्रेटरीलाई भनिदिनु न हो। सेक्रेटरीलाई बस्ने ठाउँ पाउनु भएन भने सेक्रेटरीलाई भन्नु न, मिलाइदिनुहुन्छ उहाँहरूले।
पैसा तिरेको बेकारको भन्दा फेरि
कुन हान्ने 200को चाहिँ कुन हो भनेर क्या कन्फ्युज भयो क्या।
200को 150को हान्दा भइगयो त के।
200को हानौँ न ल, 200को के 200
200को हान्ने हस्। सो हामी चाहिँ अलिकति
यहाँ उठाउँदा उठाउँदै अघि
काट्नु आँटेको। ल ल ल ल, यहाँ मेरोमा छ हौ।
यहाँ 500 रुपियाँको।
चारजना होइन,
हामी त हजारको
चार
कसरी तर बस्ने ठाउँ चाहिँ हुनुपर्छ है।
त्यो हजारमा चाहिँ अलिक
चारवटा ल,
100 200, तपाईँले कतिको? 200 100।
200 रुपियाँ गोटाको।
कतिवटा
200 वाला 5वटा दिनु ल।
एकछिन पर्खिदिनुहोस् ल, एकछिन पर्खिदिनुहोस् है।
And this is ticket पैसा।
यति कागजमा 200 रुपियाँ। एलबिडी, एलबिडीको फुल फर्म के हो?
सिमेन्टमा त चिसोले भरे ढाडिन्छ होला त पेटहरू।
एलबिडीको फुल फर्म के हो?
काटियो।
यहाँ चाहिँ के हो?
Will not this.
नाम र नम्बर अरे। मैले मेरो केटाहरू चाहिँ छुटिसक्यो, अब कता गइसक्यो यिनीहरू। देखियो चाहिँ यहाँ छ है। मलाई छोडेर कता गयो? ए छाप पनि पस्नु पर्दो रहेछ त हौ। यो छाप त देखिँदै छैन त हौ।
कतिजना को को आएको तिमीहरू?
अलिकतिमा देखिरहेको छ छाप। मलाई छोडेर केटाहरू कहाँ गइसक्यो?
केमा आयो तिमीहरू? बाइकमा कि हिँडेर?
सो ग्राउन्ड चाहिँ यो हो, ग्राउन्ड चाहिँ दामी नै बनाएको रहेछ। त्यो अगाडि अब पुगिसकेको छ, ऊ यहाँबाट छ। मलाई एक्लैलाई छोडेर गएको यिनीहरूले।
म यहाँ बट्टामा हाल्दिनँ।
ए आफ्नै केटा पो रहेछ साथीहरू। म त यहीँको पो भन्दैछु।
नाम नम्बर लेखेर जानुहोस् ल। टिकट पनि छोडिदिनु ल। यता भित्र आउँदा सयलाई मात्र बाहिरबाट नाम नम्बर यता भित्र यहीँबाट लेखेर जानुहोस् ल। त्यही छोडिदिनु है टिकट। तपाईँ जानुहोस् सिधै, तपाईँ सिधै जानुहोस्।
हामी त आइसक्यो है,
बल्ल यहाँ नाम फिलअप गर न।
अघि दिइसकेको
कहाँ हो र?
यहाँ पर। अब हामी ग्राउन्डभित्र।
ओ पर्ख्यौ न हौ, 200को 200 रुपियाँहरू पर्ख्यौ न हौ। हामीलाई पछाडि पठायो न सालीहरूले भन्दै। ए बाटो यस्तो कस्तो खालको, मेरो जुत्ता फोहोर भयो। अरे दादा रे दादा, मेरो जुत्ता फोहोर भयो। के हो यो? एन्ड हामी यो चौकीमा हुँदै कस्तो बवासिर बाटो यार।
परको प्याराफिट चाहिँ एकदम फुल भयो। That's why we are coming this.
तिरेको त फाइदा हुनु पऱ्यो नि त, घुमेर पनि आउने हो भने बस्ने हो भने यहाँनिर।
यहाँ अट्छ अझै दुईजना।
Look at here. बल्ल बल्ल 200 रुपियाँको काम लाग्यो।
200 रुपियाँ तिरेमा यस्तोमा बस्नुपर्ने रहेछ। भरेसम्म चाहिँ पेट ढालिन्छ होला। You can see यहाँ चाहिँ वार्मअप हुँदैछ।
तर केटीहरू राम्रो मान्छे रहेछ हौ। अन्त केटीहरू राम्रो रहेछ त के हो?
यस्तो क्या एउटा
के लाग्छ?
भ्लगमा त नभनौँ है।
ल ल ल ल ल ल।
गाडीको
कसरी चुज गर्नु अरे?
त्यसलाई रिल्स बनाउने क्या, एउटा रिल्समा गीतमा
यहाँ कसै पनि मन परेन हौ मलाई, कसै पनि मन परेन।
राम्रो छ त उताको त एपिएफ।
त्यो एपिएफको हो?
ऊ चाहिँ एपिएफ हो नि, सबै प्रायः नेसनल प्लेयर मात्रै छ नि त एपिएफ।
ए
ए नेसनल प्लेयरहरू मात्रै छ नि त।
नेसनल प्लेयरहरूको हो, त्यही भएर पो आएको नि हामी साँच्चै। यहाँसम्म आइसक्यो तर मलाई थाहा थिएन यार।
किन टिकट काटेको
को हो त्यो भाइ चाहिँ?
त्यो सिक्किमकोहरू हो कि झुट्टो खान्छ त।
सिक्किमकोहरू? ए सिक्किमकोहरूले
यहाँ छ त नि इन्डियाको नेसनल प्लेयर हो नि ऊ त्यो।
बुड्की
यता यताको बाँसबाट पो राम्रो देखिने रहेछ त चाहिँ नि।
यो नेसनल प्लेयर त्यसबाट राम्रो देखिन्छ, घामले पोल्छ नि त यार।
घाम हेर न त, भरे हेर न। ऊ त्यो बाँसमा पर्नेहरू चाहिँ लक्की रहेछ होइन, शीतल परेर।
अनि त्यहाँ सबै भरिसकेको छ नि,
नजिकबाट हेर्नु पाइन्छ नि त नि।
जाऊ न। एपिएफमा मन पऱ्यो त
एन्ड्रोइड फोन, एन्ड्रोइड फोनहरू रोजन राई भनेर आइरहेको हुन्छ अरे।
कपाल लाग्छ। किन किन
दिएन नम्बर, अघि ऊ यहाँ दिएन नम्बर।
एक नम्बर?
हो त्यो लकी ड्र हुने अरे
ए त्यसमा के छ?
एन्ड्रोइड फोनहरू
त्यहाँ
बेच्ने नि, बेचेर खाने भनेर
बेचेर पैसा दिने यार। त्यत्रोमा हजारमा एक पर्नु त गाह्रो छ, हजार होइन लाखमा एक पर्नु भनौँ न। त्यहाँ हेर्नु भने कति होला?
त्यो भनेको लकी होइन, लकी आफूलाई लकी ठान्नु पर्यो।
लकी लकी म त लकी छुइनँ, मलाई थाहा छ, किनभने मलाई मेरो थाहा हुन्छ। ए वा यसो
त्यो पोलको अन्जना होइन, अन्जना होइन पोलको
होइन हो।
खोइ कहाँ
अन्जना हो
भयो टाढो।
हामी बसेको आधी घन्टा भइसक्यो, खोइ गेमै सुरु भएको छैन त, के हो पारा? अल्छी नै लागिसकिसक्यो यार। 200 रुपियाँ
पहिला चाहिँ झगडा चल्थ्यो र हो यो म्याच।
200 रुपियाँको भन्दा 100 रुपियाँ बसेर मजा छ। यता यता नजिक यता 200 रुपियाँ तिरेको बेकारै भइरहेछ।
नजिकबाट हेर्नु पाइन्छ।
अनिता केसी,
को केसी अरे?
अनिता बस्नेत पो हुन्छ त, कहाँ केसी हुन्छ।
रेडी हुँदैछ गाइस। ए चौधरीको नाममा यहाँबाट हेर्नुपर्छ क्या हो। मामा आउनु भयो।
यो अर्कै मामा हो, ठुलो खालको मामा।
90 मिनट हो, 2-3 गोल खाए पनि हान्छ हो। भरे डल्लो घर जाने पिर हुन्छ भने त्यसमा डल्लोहरूले पेलेर
त्यो काम मजा रहेछ, त्यता गयो ल।
काटेको नि
रुखा चाहिँ क्या
क्यामेराम्यान फोकस गरो।
के गर्यो? रेखा चाहिँ कटाउँदै छैन होइन, सेन्टर चाहिँ कटाउँदै छैन, यता हल्का पर्छ, तर उता पनि हान्नु सकेको छैन होइन।
खेलाडीलाई घाम हुँदैन। किपरलाई त
हान त।
एक गोल हानेको छ फाइनली। दुईचोटि गन्दै बसिरहेको छु।
भाइको मन जित्यो जस्तो छ।
सबिता मनमायाले मन जित्यो, सबिताले सब।
फाइनली 3 चोटि लगाइसक्यो।
नेपाल होइन
जे भए पनि नेपाली हो नि त।
तिमीहरूको गोल पोस्ट उता हो, तिमीहरूको यता हो।
जम्मा 4 गोल।
यो मोटी त किन हालेको होला हौ यो सत्र?
ओया हेर, सेक्रेटरी हेर्नु न,
बोर्डको हालत देखेर
बोर्डको हालत हेर्नु न। सेक्रेटरी पनि ट्यापै जस्तो देखिरहेको छ त यार।
झन्डै भेटेको, फेरि हेर्टेको होइन, हेर्टेको हो त्यो त।
झन्डै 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 अब त स्वर पनि भाँसिसक्यो, कराउनु पनि घाँटी साटी सुकिसक्यो। कसको लागि कराउनु, के कराउनु?
5 गोल पुग्यो।
अब हाफ बस 5 गोल, जम्मा 5 गोल भइसक्यो।
5 गोल, अब 3 गोल बाँकी हिजोकोलाई भेटाउनु। उता अनिता बस्ने पो रहेछ।
लोकलहरू भेटौँ।
अरे ह्यान्डसम भाइ के छ?
दिनुहोस्। र हामीसँग अर्को प्रतियोगी हाम्रो हातमा आइसकेको छ। अब हामी एउटा टिकट लकी ड्रमा निकाल्नेछौँ
खै मेरो केटाहरू
भाइ कहाँ बसेको छौ? कति रुपियाँको टिकट?
हामी हजुर 200 रुपियाँ।
कति रुपियाँको टिकट?
तपाईँ त फ्रीको होला।
भाइ के भनेको? बस्नेको 200? कसले भनेको? अब हामी बस्छौँ त्यहाँ ल।
होइन पक्रिन हामी जाउँ ल।
अब कटेर 200को टिकट काटेर भाइ बस्नु पाएको?
बसेको अनि कहाँ त 500को छैन
अनि हामीले 500 पनि दुईजनाको 200 तिमीहरूको?
होइन, 4जनाको 200।
पहिला उयो
र एउटा भाग्यशाली विजेताको नाम
त्यहाँनिर अनि अडियन्स चाहिँ धेरै नै छ।
दर्शक महानुभावहरूको तर्फबाट दोस्रो दिनको यो टिकट काटेर हेर्नुहुने दर्शक महानुभावहरूको टिकटको
पहिला उयो वासरुम।
वासरुम
अर्को पर्चीबाट एउटा नाम मेरो हातमा प्राप्त भइसकेको छ।
हामी केटा मान्छे त छिर्दा
मेरो नाम आउँछ फेरि टिकटको त।
ब्रदर दुईटा पानी,
यहाँ चाहिँ आएको होइन, यहाँ चाहिँ धेरै नै लास्ट चाहिँ
दुईटा चेन्ज छैन तपाईँसँग? छैन कतिवटा भाइ? मलाई एउटा ठुलै मात्रै हो,
अरू पनि लानुपर्छ नि त।
अनि दुईटा पानी पनि भयो।
20 रुपियाँ 25 रुपियाँ अलिक छ।
पानी पानी
छाडेको बोलेछु।
पानी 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 पाइँदैन।
उ गरेर आएको छु।
दुईटा दुईटा।
किपर चेन्ज भएको छ। ओ सविता, ओ सविता, जम्मा जम्मी 6 गोल भइसकेको छ। हाफ भएर चाहिँ एक गोल यतापट्टि एक गोल भयो, अनि त्यस पछाडि उता 5 गोल। अब सायद सकिन्छ पनि, अब लाग्दा हुन्छ। जम्मा जम्मी 6 गोल भइसकेको छ। एक गोल चाहिँ उताबाट हाफ भएदेखि भइरहेछ, अनि एक गोल चाहिँ हाफ भएदेखि यता लाग्यो। अरू 5 गोल चाहिँ अघि नै लागेको थियो। जिम पनि लाग्यो, जिम पनि कस्तो दामी लागिसकेको छ, डल्लो न डल्लो। जम्मा 7 गोल, 7 गोल, फाइनली 7 गोल खाइसकेको छ सिक्किमकोले।
कसरी लाग्यो लाग्यो पोलमा छिरी गर्दा त्यही म
अब लाग्दा पनि हुन्छ। एबिएफको कति, एबिएफको 7 हो भने यताको 0। झन्डै गोलहरू। सवितालाई के भयो? के भयो, के भयो? ए सविता
फिक्स गोल भरे सुँगुरको मासु।
के भयो? ल एक गोल, एक गोल, एक गोल थपिदियो फेरि जाने बेलामा। फाइनली 7 गोलले सक्यो। रेङ्गटा लागिसक्यो। अब हामी निस्किनु पर्ने हुन्छ। हाम्रो इट्स सम्यक भ्लगरको सँग हामी निस्किनु पर्ने हुन्छ। So let's go guys. अब हामी बसमा जानुपर्ने हुन्छ। बसमा पाइन्छ पाइँदैन त्यो पो छ त मेन कुरा।
रु 5000 15,000 प्लस ट्रफी हुने गर्दछ प्रत्येकको र अर्को 5000।
यो पर देखिरहेको मन चाहिँ ढालेर छोडेको नि त आज।
एएमबी कन्स्ट्रक्सनका तर्फबाट आदरणीय मिलन तामाङज्यूले रु 5000 यसमा प्लस गर्नुभएको छ। म उहाँलाई पनि आमन्त्रित भइदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ पनि।
तर हिले हिलेर चाहिँ कसरी खेल्नु यस्तोमा? अनि कसले हटाउँछ? 200 रुपियाँ तिरेर आएको यहाँभित्र। ए फोटो नखिची हुन्छ? 200।
कि स्पिड कुदाउनु कि मलाई दिनु है।
हामी बसमा छौँ।
बाबुको दाँत त पानले गएको।
फाइनली दमक, फाइनली हामी दमक छिरिसकेका छौँ।
हामो दमक, हामो हो, हामो हो, हामो दमक।
हाम्रो दमक छिरिसक्यो। भिडियो गरौँ ल। हौ लाके। अब हाम्रो यति भन्दै आजको गोलमोल भ्लग यति नै समाप्त गर्दछु।
1 2 3।
3 go।
तेरो बाउ, तेरो बाउ।
ओ।